के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई अब भिडियो हेर्न भन्न चाहन्छु, राम्रो सुझाव। सोच के बदलेगा त देश भी के बदलेगा।
सोच यहाँ के भइरहेछ कलियुगमा? हिपहप जेनेरेसन के हो खासमा? के हो मुम्बईमा के भइरहेछ यहाँ?
त्यो नि केटा कि केटी भनेर चिन्न नसकेर चाहिँ केटीको प्यान्टी हेरेर चाहिँ त्यसले चिन्यो के।
होइन, हामी फेरि पनि नयाँ भिडियोमा आइसकेका छौँ होइन। हर हर महादेव होइन, जय शम्भु जय भोले भन्दै आजको भिडियो हामीले सुरु गर्न चाहन्छौँ। मसँग छ मेरो प्यारो श्री दाई होइन, दाई नमन यहाँ हो न होइन। फेरि हामी नयाँ भिडियोमा आइसकेका छौँ, नयाँ भिडियो, नयाँ उत्साह, नयाँ उत्सङ्ग, हाम्रो नयाँ एक्सपिरियन्स होइन। अब भइरहेछ डे दिन प्रतिदिन। अब पहिला पहिलाको भ्लगहरूमा हाम्रो के हुन्थ्यो भनेपछि अब कसैले देख्ला कि कसैले के भन्ला कि भन्ने हुन्थ्यो होइन पहिला पहिलातिर होइन।
बहुत डर लाग्थ्यो।
त्यही डर लाग्थ्यो कि अब आजभोलि त अब देख्यो भने बा हुन्थ्यो होइन, देख्यो है देखो नि जय शम्भो होइन।
जय शम्भो।
त्यो फेरि त्यस्तो हुन्थ्यो क्या। आजभोलि मतलब कसैको मतलब हुन्न, अब देख्यो नि देख्छ नि त होइन, अब देखाउनलाई त मैले बनाएको नि भन्ने एउटा फिल हुन्छ क्या। त्यस्तो बस्छ होइन, गाडीले मात्र नठोकोस् भन्ने हो कि अरू जे भने गाडीले नठोकोस् भन्ने कुरा हो क्या। अनि आज त्यस्तो छ, आजको हाम्रो डे स्पेसल छ फेरि होइन। दाइले के तपाईँ आज के भन्नुहुने आजको भ्लगमा हाम्रो दर्शकहरूलाई?
आज भन्दै जाउँ अब के हुन्छ होइन। हाम्रो भ्लग यही मात्रै भनेर हामीले के भन्दैन, हाम्रो भ्लग चाहिँ मोटिभेसन थियो भ्लग हो।
Motivational vlog
अब त हामीले भनेको सबै कुरा एदेखि जेडसम्म, जस्तै एदेखि कसम्म जस्तै मैले भन्ने शब्दमा पर्छ।
A to Z, कदेखि यहाँसम्म?
मैले चाहिँ एदेखि कसम्म मैले भनेको ज्ञानसम्म चाहिँ, तर ज्ञानलाई चाहिँ मैले एकसाथमा जोडिदिन्छु।
त्यही त।
त्यही हो। आज हाम्रो बात छ हिपहप जेनेरेसन।
हिपहप जेनेरेसनको
हिपहप जेनेरेसन भनेको के हो?
के हो?
पहिला हामीले त्यो कुरा थाहा हुनु त्यहाँ पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
हिपहप जेनेरेसन के भनेको अहिलेको चलेको boys and girls hip hop generation होइन। जस्तो अब दुईजना रिलेसन यताउति हुन्छ होइन। अब त्यही हो अहिलेको हिपहप जेनेरेसन त्यो भनेको धेरै कुराहरू पर्छ।
त्यो मतलब त्यो जमानाहरू अपडेट भइरहेछ होइन। त्यही त, अब नयाँ नयाँ कलियुग आइरहेछ हिपहपहरू होइन।
मतलब
त्यही त। अनि अब बोइज गर्ल्सहरू अपडेट भइरहेछन्, त्यो हो क्या।
कल्चर त एकै हो होइन। कल्चर थोरै मोडिफाई जस्तै भएको थियो क्या। जस्तो पहिला हामी 20 मिनटको बाटोमा हिँडेर जाने थियो भने आजकल त हामी गाडीमा जान्छौँ, त्यो पनि एउटा 5 मिनट जान्छ होइन।
5 मिनटमा पुगिन्छ।
त्यो पनि एउटा परिवर्तन हो।
परिवर्तन हो।
त्यसैलाई हामीले परिवर्तन भन्छौँ।
त्यो हो परिवर्तन। हिपहप त्यही हो कि
हिपहप भनेको त्यही हो, परिवर्तन ल्याउनलाई नै हिपहप
त्यो हिपहप मतलब नयाँ आयो यो के हो हिपहप, यो के हो, यो के हो हिपहप, टी सर्ट पनि हिपहप नै त हो नि होइन। त्यस्तो क्या। अनि त्यस्तो भइरहेछ हाम्रो होइन आजभोलि। अनि भ्लगहरू पनि त्यस्तै आइरहेछ टक्क दिनको दिन प्रतिदिन होइन। यो धन्नै उडाएको यसले यार अहिले होइन, त्यस्तो हो, झन्डै उडाएको यसले। अनि दाइ तपाईँ
टाइम टाइम टाइम
भइरहेछ ल, तपाईँ भन्नु न हल्का।
भन, ब्याकअप गर न, ब्याकअप गर न, फेस देखाउ न।
फेस देखा तपाईँको देखाइरहेको छु मैले।
दुईजना बोले पनि रहेछ। भ्लग भनेको के हो तिमीलाई थाहै रहेछ आउँछ।
ल
त्यही होइन, हिपहप जेनेरेसन बढेको हिपहपको चाहिँ फाइदाहरू पनि छ नि त होइन। समाजमा केही राम्रो काम पनि भइरहेछ, केही काम नकारात्मक पनि भइरहेछ कि। त्यसलाई हामीले हेर्ने हो भने त्यो कुनै पनि चिजको कुनै पनि फाइदा र बेफाइदा रहन्छ कि।
मतलब त्यो तपाईँको भनाइमा हिपहप जेनेरेसनमा फाइदा पनि छ बेफाइदा पनि छ। मतलब यो अब यो खासमा अब यो हिपहप भन्दाखेरि हामीले भनेको कि जमानाहरू अब यो मतलब दिन प्रतिदिन अपडेट भइरहेछ। हामीले अब पहिला पहिला एक घन्टामा गर्ने काम आजभोलि 10-15 मिनटमा भइरहेछ।
जस्तो
पहिला 20 मिनट हिँड्ने बाटो आजभोलि 5 मिनटमा हिँड्नु पुगिरहेको छ त्यो बाटो। गाडीहरूको प्रविधिहरूको विकास भइरहेछ होइन। अब त्यो मान्छे
हामी त अब पहाडी एरियाको ठाउँबाट पनि त होइन।
पहिलाको जमानामा
अब पहिला हामी हिँडेर कहाँ पुग्यो, अहिले हामी अहिले होइन, त्यही परिवर्तन हो। सोच छोटाइ मतलब एउटा ऊ थियो के सोच सोच के अरे बदलेगा त देश भी के अरे बदलेगा।
सोच बदलाउँ अनि देश बदलिन्छ भनेर होला।
त्यस्तै हो, पहिला सोच बदलेपछि सब चिज बदलिन्छ।
होइन, त्यही त। अनि त्यो भइरहेको छ हाम्रो होइन। अनि पछि हाम्रो फ्यान फलोइङहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? हाम्रो फ्यान फलोइङहरूलाई मतलब हाम्रो फ्यान फलोइङ आजभोलि अब टक्कै यो चरीहरू आइरहेको छन्, चरीहरू भन्दाखेरि हुन्छ नि त ठिटीहरूको पनि प्रवेश भइरहेको छ, ठिटाहरूको त पहिलादेखि प्रवेश थियो होइन।
देश
अब फ्यान फलोइङ हल्का ग्रो भइरहेको छ त्यो होइन, अनि तिनीहरू भइरहेको छ। अनि तपाईँ तिनीहरूलाई के भन्न चाहनुहुन्छ तिनीहरूलाई? कस्तो यहाँ कस्तो अनि तपाईँ तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई अब भिडियो हेर्न भन्न चाहन्छु, राम्रो सुझाव दिन चाहन्छु, केही गल्ती गर्नु भए सुझाव दिन चाहन्छु होइन। अब के छ भने त होइन, अब केही गल्ती होला हामीलाई सुझाव दिनु होला,
त्यही सुन्नु नि त, सुन्नु नि त्यहाँ पछाडि त्यो उसको केटी थियो होइन त्यहाँको।
होइन, माया गर्नु होला।
अनि यहाँनिर पुलिस चौकी अगाडि छ यार,
पुलिस चौकी अगाडि के भयो त भाइ? पुलिसले बोलाएपछि सब चिज हुन्छ भाइ, पुलिसले सब चिज गरेपछि सब हुन्छ भाइ।
अचम्म लाग्यो मलाई यार, पुलिस चौकी अगाडि नै खुल्लम खुल्ला व्यापार गरिदिइरहेको छ यार।
त्यही त हो भनिरहेको छु त मैले।
युवा जेनेरेसन
युवा जेनेरेसन भनेको त्यही हुँदै हो नि।
गाए छैन यहाँ, कसम भन्छु I don't believe that यार।
पुलिस चौकी अगाडि साला बोलाएको
यहाँनिर होइन, यो हामीहरू सधैँ होइन भ्लग बनाउँदाखेरि सधैँ हामीहरू हुन्छ नि त, सधैँ हामीहरू भ्लग बनाउँदाखेरि र अनि होटलबाट आएपछि त्यहाँ बिचमा टक्क पुलिस चौकी पर्छ क्या, या त त्यसको अगाडि बनाउँछौँ या हामी त्यसको पछाडि बनाउँछौँ क्या, त्यो दुईमध्ये एक ठाउँ बनाउँछौँ हामीहरू होइन। यहाँ के भइरहेछ कलियुगमा, हिपहप जेनेरेसन के हो खासमा? यहाँ त्यो के भन्छ नि त्यो त्यस्तो व्यापार गर्ने हुन्, त्यस्तो केटी हुन्छ नि, त्यो पुलिस चौकी अगाडि गएर मस्त ठिङ्ग उहाँ केटाहरूसँग पुरै सुतिरहेको छ, उहाँ केटाहरू आइरहेछन्, वहीँ भइरहेछन् यार। माकडक्स के
सोसाइटी परिवर्तन गरिदिरहेको
भइरहेछ है?
ठाउँमा।
म त यार फर्स्ट टाइम देखेँ यसरी मैले त यार, है फर्स्ट टाइम,
हामी बात गर्दै आइरहेको थियौँ ट्याक्क बाटोमा।
त्यही त फर्स्ट टाइम देखेँ मैले। मतलब यसरी अब त्यो अब यहाँ अब मतलब अब होइन, अब सबैलाई सुरक्षा दिने सेवा दिने काम पुलिसहरूको होइन, अब पुलिसहरूको त्यहाँ अगाडि नै अब त्यही मतलब अब तिनीहरू पुलिसहरूले नै रोकथाम गर्ने, पुलिसहरूले त हो नि रोकथाम गर भनेर ल कति सक्छ गर भनेर च्यालेन्ज हो कि खै के हो होइन, त्यही त भने के हो मुम्बईमा के भइरहेछ यहाँ,
च्यालेन्ज जस्तो छ केटीहरूले। डर लागेको छ हौ my lord.
त्यही त। अनि आज अब हिपहप जेनेरेसनको बारेमा मैले भन्यो होइन, हिपहप जेनेरेसनको बारेमा भन्यो। अब मतलब पहिलाको अब जमाना अपडेट भएको छ, पहिलाको
यो हामीले जति जानिन्छ त्यति मात्रै बोल्ने हो होइन।
त्यही त नै। अब यस्तो पहिलाको जमानामा मान्छे साडी लगाउँथे, बुन्ने चोलोमा हिँड्थे, त्यो मुवा ढाकेर हिँड्थ्यो होइन, कार आइरहेको छैन, मुवा ढाकेर हिँड्थ्यो होइन। अब आजको जमानामा मान्छेहरू पुरा त्यो बिकनी लगाएर हिँड्छन् होइन, त्यो पुरा कफी लगाएर हिँड्छन् होइन। पहिलाको जमानामा केटाहरूको कपडा केटीहरू युज गर्दैन थिए, मतलब अब केटाहरूको दौरा सुरुवाल चाहिँ लगाउँथेन। आजभोलिको जमानामा केटा पनि सेम कपडा, केटीको पनि सेम कपडा भइरहेछ है।
त्यो नि गाह्रो कत्रो कत्रो
त्यही त, गाह्रो भइरहेछ क्या, केटा केटीको कपडा सेम गाह्रो भइरहेछ। त्यही हो अब।
हुनको लागि एउटा मात्रै छ फेरि तरिका, कपडा खोल्नु हेरेपछि ट्याक्कै थाहा हुने फेरि।
कहाँ फेरि त्यो अस्ति कहाँ रतन काकीको त कहाँ केटीको त त्यहाँ उसमा के भयो, केटीको त्यो अन्डरकोटमा कहाँ खल्ती रहेछ भनिदिरहेको छ त्यसले त यार।
होइन, त्यसले केटा कि केटी भनेर चिन्नु नसकेर चाहिँ केटीको पेन्टी हेरेर चाहिँ त्यसले चिन्यो क्या।
है त्यही हो गाइस होइन, यति भन्दै आज भ्लगहरू, आजको भ्लग
मिठो भ्लग होइन।
भयो आजको हाम्रो। सोचेको थिएन है, हामीले सोचेको थिएन कि बाटोमा यस्तो नि हुन्छ भनेर। बाटोमा लाइभ देख्यौँ, देखायौँ होला होइन। अब होला क्यामेराले कैद गरे गरेन थाहा भएन होइन, तर हामीले चाहिँ अब तपाईँलाई देखाउने कोसिस चाहिँ गरेकै हो होइन। अब त्यस्तो भइरहेछ। अब त्यति भन्दै आजको भिडियो हामी यहीँ अन्त गर्न चाहन्छु। फेरि भोलि नयाँ भिडियोमा फेरि भेट्नेछौँ। त्यति bye, tata, good night, नि हाउ।
bye.